आउनुहोस्, आउनुहोस्। अनि अरुण सिंहज्यू हाम्रा जिटिए गोजमुमोबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ, उहाँलाई पनि जोरदार स्वागत। र हाम्रा पाल्मो नाना, बनिता राई, हाम्रा म्युनिसिपालिटीका ममता।
अहिले हामी वार्ड नम्बर 1मा आइपुगेका छौँ है। 9 र 1 वार्ड संयुक्त रूपमा कार्य उद्घाटन भइसकेको छ र जनतालाई के अपिल गर्न चाहनुहुन्छ यस समयमा?
यसपालि जनतालाई हामी के अपिल गर्न चाहन्छौँ भने हामी टिएमसीलाई, टिएमसीका उम्मेदवार हाम्रा अमर सिंहज्यूलाई भारी मतले जिताइदिने अनुरोध गर्छौँ। कारण हामीले विगतका 10 वर्ष हेऱ्यौँ, बिजेपीलाई हामीले सघायौँ, भारी मतले भोट दियौँ जनता, दार्जिलिङ पहाड जनताले, र त्यसको बदलामा हामीलाई अलपत्र बनाएर छोडिदिनु भयो। यसै कारण हामी यसपालि हाम्रा भूमिपुत्र, हाम्रा टिएमसी अथवा गोजमुमोका उम्मेदवार अमर सिंहज्यूलाई भारी मतले जिताएर बिजेपीलाई, बिजेपी सरकारलाई भनौँ या सेन्ट्रल गभर्मेन्टलाई एउटा मेसेज दिन चाहन्छौँ कि पहाडको जनतासँग खेलाइची गर्दाखेरि अवस्था अप्ठ्यारो पनि हुनसक्छ। फरमान भन्न मिल्दैन, त्यो एउटा हाम्रो चेयरम्यान साहबको अपिल हो र उहाँको कन्फिडेन्ट पनि हो कि 80% भोटले हामी जित्छौँ, जित्छौँ पनि। र हामीले देख्दाखेरि 80%भन्दा माथि पनि जान सक्छ कतिवटा वार्डमा। कारण हाम्रो यसपालिको भोट एक पक्ष छ। बिजेपीको तर्फबाट न त हामीलाई यहाँ कहीँ क्याम्पेसिङ भएको देख्छौँ, न त उनीहरूको मान्छे नै छ। र रह्यो एलएफको कुरा, एलएफ हरेक वार्डमा दुई चारवटा, दुई चारवटा घरहरू छन्। उहाँहरू माथिका हाई लेभलका जो नेताहरूले जुन डिसिसन लिनुभयो, त्यो डिसिसन त सायद ग्राउन्ड लेभलका जनताहरूले एक्सेप्ट गरेको छैन र उहाँहरूको पनि सबै 100% एलएफ पार्टीका जनताहरूले बिजेपीलाई भोट दिँदैन। विकास त हाम्रो मुख्य मुद्दा र जुन विकास भइरहेको छ विगतका 2-2.5 वर्षभित्रमा, त्यो मिडियाकर्मीहरूले पनि देख्नुभएको छ र वार्डवासीले पनि देख्नुभएको छ। विकासको नै हाम्रो मुद्दा हुनेछ र जति पनि आज हामीले माइक्रोफोनमा त्यही भन्यौँ, कुनै विकासको मुद्दा छुटेको छ भने डाइरेक्ट आएर चेयरम्यानलाई भेट्ने या हाम्रा वार्ड काउन्सिलरलाई भेटेर एप्लिकेसन गर्ने, हामी त्यसमै प्रतिबद्ध छौँ।